तपाईहरुलाई न्युजिल्यान्ड आउनको लागि कसैले मैले चाहिँ तपाईको ETA निकालिदिएको छु, अब पैसा दिनुस् अनि वर्क भिजा निस्किन्छ भनेर भनिरहेछ। तपाईले चाहिँ आफैले पनि वर्क भिजाको प्रोसेसहरू गर्दै हुनुहुन्छ, तर ETA भने के हो, ई भिजा भने के हो अनि वर्क भिजाको प्रोसेस के हो भन्ने थाहा छैन। त्यसो भए तपाईले यो भिडियो हेर्नुस्, यो भिडियो तपाईको लागि हो। यो भिजा फेक हो कि रियल हो चेक गरिदिनुस्। मलाई यस्तो अफर लेटर आएको छ न्युजिल्यान्डबाट, त्यो हेरिदिनुस् भनेर पहिले थोरै म्यासेज आउँथ्यो, तर अहिले मलाई धेरै म्यासेज आउन थालेको छ र मैले चेक गर्दाखेरि धेरै जसो भिजाहरू चाहिँ फेक भिजा भएको पाएको छु। भन्नुको मतलब धेरै जसो मान्छेहरूलाई चाहिँ न्युजिल्यान्ड म पठाइदिन्छु, वर्क भिजामा पठाइदिन्छु भनेर चाहिँ अहिले धेरै ठगी गर्ने गरेको चाहिँ मैले भेटेको छु। त्यही भएर यो भिडियो चाहिँ सचेतनाको लागि हो, पुरा हेर्नुहोला। न्युजिल्यान्डको भिजाको प्रोसेसहरू के कस्तो छ भन्ने त मैले पहिले पनि भिडियो बनाइसकेको छु। यो भिडियो चाहिँ मेनली चाहिँ वर्क भिजामा चाहिँ कसरी मान्छेहरूलाई चाहिँ झुक्याउँछन् र तपाईहरुले चाहिँ बुझ्नुपर्ने दुई तिनवटा बेसिक कुराहरूको बारेमा हो। न्युजिल्यान्ड पठाइदिन्छु भनेर 10 लाख 15 लाख लिने, इलेक्ट्रोनिक ट्राभल अथोरिटी इस्यु गरेर चाहिँ अनलाइनमा चाहिँ हेर्नुहोस् त, तपाईँको अनलाइनमा पनि देखाइसक्यो, अब तपाईँले भिजा प्रोसेस गर्नको लागि यति पैसा दिनुहोस् अनि त्यस पछाडि हामी भिजा लगाइदिन्छौँ भन्ने होइन। अनि फेक चाहिँ कम्पनीको नामहरू, एग्रिमेन्ट लेटरहरू तयार गर्ने, इलेक्ट्रोनिक अथोरिटीमा पनि डिटेल्सहरू चेन्ज गरेर कम्पनीको नामहरू हुँदै नभएको चाहिँ डिटेलहरू राख्ने अनि त्यस पछाडि झुक्क्याएर पैसा लिने गरेको चाहिँ मैले धेरै पाएँ। अब यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ दुई तिनवटा बेसिक कुराहरू चाहिँ बुझ्नुहुनेछ र ठगिनबाट धेरै अगाडि पहिलो स्टेपबाट चाहिँ बस्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर भिडियो अन्तिमसँग हेर्नु र यदि कसैले न्युजिल्यान्ड जान खोज्दैछ भने पनि त्यो मान्छेलाई यो भिडियो पठाउनु होला, ताकि उसले चाहिँ जानकारी पाओस् खास न्युजिल्यान्डको प्रोसेस के छ भनेर। अब पहिलो कुरा गरौँ चाहिँ भिजा र ETA भनेको के हो अथवा इलेक्ट्रोनिक ट्राभल अथोरिटी भनेको के हो र ई भिजा भनेको के हो। त्यो तिनवटा कुराहरू म तपाईँलाई बुझाउँछु, त्यस पछाडि तपाईँहरूले बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ। भिजा भन्ने बित्तिकै चाहिँ तपाईँले न्युजिल्यान्डमा आउनको लागि, आउन भन्नाले न्युजिल्यान्डभित्र छिर्नको लागि चाहिने एउटा डकुमेन्ट भयो होइन, जसरी अरू देशको भिजा जस्तै न्युजिल्यान्डको भिजा पनि भयो। तर ई भिजा भनेको चाहिँ इलेक्ट्रोनिक भिजा, त्यही भिजा चाहिँ पासपोर्टमा स्ट्याम्प नभएर चाहिँ अनलाइनमा चाहिँ तपाईँको एउटा पेपरको रूपमा डकुमेन्ट जस्तो चाहिँ निस्किने चाहिँ ई भिजा भयो। ई भिजामा चाहिँ नझिकिनु, भिजा नै हो तर जुन पासपोर्टमा स्ट्याम्प हुँदैन र डकुमेन्टमा चाहिँ प्रिन्ट हुन्छ होइन त। अब न्युजिल्यान्डको धेरै जसो भिजाहरू चाहिँ ई भिजा नै हुन्छ, जुन चाहिँ पासपोर्टमा भन्दा पनि अनलाइनमा इस्यु हुन्छ। त्यही भएर न्युजिल्यान्डको चाहिँ ई भिजा हुन्छ, पासपोर्ट स्ट्याम्पिङ गरिरहनु पर्दैन। अब भिजा किन चाहिन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन। कुनै पनि देशमा चाहिँ लिगल्ली बस्नको लागि, घुम्नको लागि, काम गर्नको लागि, विभिन्न प्रयोजनको लागि चाहिँ भिजा चाहिने हो। ई भिजा भनेको त्यही हो, बुझिहाल्नुभयो, अनलाइनमा मात्रै हुने हो, त्यसमा धेरै सोच्नुपर्ने कुरै भएन। तर अब एउटा छ यहाँनिर इलेक्ट्रोनिक ट्राभल अथोरिटी अथवा ETA होइन। न्युजिल्यान्डको ETA भने के हो त? के त्यो ETA ले चाहिँ तपाईँहरू न्युजिल्यान्ड आउन मिल्छ, न्युजिल्यान्डमा बस्न मिल्छ, काम गर्न मिल्छ भन्ने कुरा म गर्दैछु। न्युजिल्यान्डको ETA भनेको चाहिँ एउटा यस्तो ट्राभल अथोरिटी हो जसले चाहिँ न्युजिल्यान्डमा चाहिँ भिजा बिना पनि न्युजिल्यान्डसम्म आउनको लागि अनुमति दिन्छ। याद गर्नु है, भिजा बिना आउने अनुमति दिन्छ तर न्युजिल्यान्ड छिर्ने अनुमति चाहिँ हुँदैन। न्युजिल्यान्ड छिर्नको लागि चाहिँ तपाईँहरूसँग भ्यालिड भिजा चाहिन्छ। कुनै कुनै देशको पासपोर्टहरूको लागि चाहिँ न्युजिल्यान्डमा चाहिँ ETA कै भरमा पनि न्युजिल्यान्ड छिर्न र घुम्न मिल्छ, तर नेपाल चाहिँ त्यो देशमा पर्दैन जुनलाई चाहिँ ETA मै घुम्न मिलोस्। त्यही भएर तपाईँहरू एकदमै झुकिने कुरा चाहिँ कहाँ हो भने तपाईँहरूलाई कसैले मैले ETA निकालिदिएको छु, अनलाइनमा गएर चेक गर्दाखेरि पनि देखियो, त्यही भएर अब म त न्युजिल्यान्ड जान पाउँछु कि क्या हो जस्तो लाग्छ। तर त्यो होइन। तपाईँहरूले न्युजिल्यान्ड छिर्नलाई अथवा नेपाली पासपोर्ट बोकेको मान्छेहरूले चाहिँ न्युजिल्यान्ड छिर्नको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ भिजा चाहिन्छ। तपाईँहरू घुम्न आउने हो भने भिजिट भिजा, काम गर्न आउने हो भने वर्क भिजा, त्यसै गरी के प्रयोजनको लागि आउन आँट्दै हुनुहुन्छ त्यहीसँग रिलेटेड भिजा चाहिँ चाहिन्छ। त्यसो भए न्युजिल्यान्ड छिर्नै मिल्दैन भने चाहिँ इलेक्ट्रोनिक ट्राभल अथोरिटीको के काम हो भनेर सोच्नुहुन्छ होला होइन। त्यसको प्रायः जसो चाहिँ दुई तिनवटा काम हुन्छ। एउटा भनेको चाहिँ यदि कसैले चाहिँ न्युजिल्यान्डको एयरपोर्ट चाहिँ ट्रान्जिटको रूपमा प्रयोग गर्दैछ भने चाहिँ ट्रान्जिट भिजाको रूपमा चाहिँ इलेक्ट्रोनिक ट्राभल अथोरिटी युज हुन्छ। ट्रान्जिट भिजा भन्ने सुन्नुभएको छ होला, खासमा इटिए भनेको त्यही नै हो न्युजिल्यान्डको लागि चाहिँ। कसैले चाहिँ कुनै देश जाँदै गर्दा ट्रान्जिट चाहिँ न्युजिल्यान्डको अकल्यान्ड एयरपोर्टमा पर्यो भने त्यस्तो अवस्थामा चाहिँ इलेक्ट्रोनिक ट्राभल अथोरिटी चाहिन्छ। अर्को केस भनेको चाहिँ क्रुज सिपमा होइन, क्रुज भनेको चाहिँ ठुल्ठुलो जहाजहरूमा चाहिँ मान्छेहरू होलिडेमा जाने आउने गर्छन् नि, त्यस्तो आउँदाखेरि पनि यदि न्युजिल्यान्डको बोर्डरमा चाहिँ त्यो जहाजहरू आउँछ, रोकिन्छ भने त्यस्तो अवस्थामा चाहिँ क्रुज सिपहरूको लागि पनि इटिए चाहिँ चाहिन्छ। तर यहाँ याद गर्नुपर्ने कुरा छ कि क्रुजमा चाहिँ आए पनि त्यो तपाईँहरू न्युजिल्यान्डभित्र छिर्नको लागि, क्रुजबाट निस्केर न्युजिल्यान्डमा छिर्नको लागि चाहिँ भिजा चाहिन्छ होइन। त्यही भएर चाहिँ यो कुरा पनि एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ कि इटिएको काम भनेको चाहिँ सिर्फ त्यो देशमा चाहिँ ट्रान्जिट लिनको लागि चाहिँ काम लाग्छ भनेर चाहिँ एकदम बुझ्नुपर्छ, स्पेसली हामीहरू नेपाली पासपोर्ट बोक्नेहरूको लागि। अब नेपाली पासपोर्ट बाहेक कुनै कुनै देशको लागि चाहिँ थोरै छुट छ। जुन देशको पासपोर्ट बोक्नेहरूले चाहिँ न्युजिल्यान्डमा इलेक्ट्रोनिक ट्राभल अथोरिटीकै आधारमा पनि केही समय घुम्न यहाँनिर बस्न पाउँछन्। अब यहाँनिर देख्न सक्नुहुन्छ न्युजिल्यान्ड इलेक्ट्रोनिक ट्राभल अथोरिटीमा चाहिँ क्लियरली के भनेको छ भने तपाईँहरूको चाहिँ पासपोर्टको आधारमा चाहिँ तपाईँहरू आउन मिल्छ कि मिल्दैन भनेर भनेको छ है त। अब त्यसो भए यो पासपोर्ट होइन हाम्रो नेपालको पासपोर्टमा चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर एकचोटि चेक गर्दाखेरि पनि मैले यहाँनिर क्लियरली के देख्छु भने यो देशको चाहिँ मान्छेहरू होइन, यो देशको मान्छेहरू मात्रै यहाँ आएर इलेक्ट्रोनिक ट्राभल अथोरिटीमा केही समय चाहिँ आउन मिल्छ र यहाँ घुम्न मिल्छ। तर यो लिस्टमा चाहिँ नेपालको नाम छैन। त्यही भएर नेपालको मान्छेलाई अनिवार्य रूपमा न्युजिल्यान्ड भिजिट गर्नको लागि भिजा चाहिन्छ। अब म कुरा गर्दैछु तपाईँहरूलाई चाहिँ न्युजिल्यान्ड पठाइदिने भन्ने मान्छेले कसरी झुक्याइरहेछन्। न्युजिल्यान्डमा चाहिँ ट्रान्जिट पऱ्यो भने जुनसुकै देशको मान्छेले पनि इटिए अप्लाई गर्न मिल्ने भयो र इटिए अप्लाई गर्नको लागि जम्मा $17 लाग्छ र धेरै टाइम पनि लाग्दैन होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ फसाउने नियत भएको मान्छेहरूले चाहिँ के गर्छन् भने म कुनै पनि देशमा घुम्न जाँदैछु अथवा म चाहिँ क्रुज होलिडेमा जाँदैछु र न्युजिल्यान्ड चाहिँ ट्रान्जिट पर्ने भएको भएर चाहिँ मलाई इटिए चाहियो, त्यही भएर मलाई इटिए दिनुहोस् भनेर चाहिँ तपाईँहरूको डिटेल्स हालेर उनीहरूले चाहिँ इटिए निकाल्छ र त्यो इटिए निस्किसकेपछि अनलाइनमा चाहिँ डिटेल्स हालिसकेपछि चाहिँ इटिए चाहिँ अनलाइनमा देखाउँछ। त्यही भएर तपाईँहरूलाई लाग्छ ओहो मेरो चाहिँ भिजा आउने भएछ। तर एउटा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भने न्युजिल्यान्डको वर्क भिजा अप्लाई गर्दाखेरि यो इटिए भन्ने चिज चाहिँदै चाहिँदैन क्या। इभन भिजिट भिजा एप्लाई गर्दाखेरि पनि इटिए चाहिँदै चाहिँदैन। तपाईँहरूले सिधै वर्क भिजा नत्र भिजिट भिजा अप्लाई गर्ने हो। अप्लाई गरेपछि चाहिँ भिजा आउँछ, त्यही आधारमा तपाईँहरू आउने। त्यही भएर यो इटिएलाई चाहिँ जसले चाहिँ खराब नियत लिएर बसेका छन् तिनीहरूले चाहिँ एउटा झुक्याउने माध्यमको रूपमा प्रयोग गरिरहेछन्। तपाईँहरू एकदम केयरफुल हुनुहोला। र कतिसम्म मैले भेटेको छु भने त्यो इटिएमा चाहिँ भएको डिटेललाई चाहिँ प्रिन्ट गर्ने अनि अलिअलि फोटोसप गरेर के के गरेर हो त्यहाँनिर चाहिँ थोरै मुनि कम्पनीको नाम पनि लेखिदिने, यसो स्यालेरी जस्तो पनि लेखिदिने अनि त्यसलाई भिजै जस्तो बनाएर चाहिँ हेर्दा मैले चाहिँ भिजा निकालिदिएँ भनेर चाहिँ तपाईँलाई झुक्याउने गरेको पनि मैले भेटेको छु। त्यही भएर तपाईँहरूलाई चाहिँ अब कसैले चाहिँ इटिए निकालिदिएर हेर अब इटिए निक्ल्यो, वर्क पर्मिट निस्क्यो, अब भिजा पनि निस्किन्छ भनेर भनिरहेछ भने चाहिँ उसलाई चाहिँ तपाईँले के भन्नु पर्यो भने न्युजिल्यान्डमा नेपालको लागि इटिए नै चाहिँदैन, मलाई भिजा नै ल्याएर दिनुहोस् भनेर भन्ने। अनि भिजा पनि मैले धेरै फेक भेटेको छु होइन, त्यो भिजाहरू पनि चेक गर्न मिल्छ। यदि रियलमी भेरिफाइड अकाउन्ट छ भने त्यहाँबाट भिजा सही हो कि होइन भनेर चेक गर्न मिल्छ। छैन भने पनि इमिग्रेसनमा फोन गरेर, इमेल गरेर विभिन्न तरिकाबाट चाहिँ भिजा सही हो कि होइन भनेर चेक गर्न मिल्छ। न्युजिल्यान्डको वर्क भिजाको प्रोसेसको बारेमा मैले पहिले पनि भिडियो बनाएको छु नि त होइन, त्यहाँ मैले क्लियरली के भनेको छु भने न्युजिल्यान्डको वर्क भिजाको प्रोसेस चाहिँ कुनै पनि एजेन्ट, मेन पावर, कुनै पनि मान्छेले गरिदिने खालको प्रोसेस होइन क्या। त्यो प्रोसेसमा चाहिँ तपाईँहरू चाहिँ कम्पनीसँग चाहिँ आफैले कुराकानी गर्नुपर्छ, इन्टरभ्यू दिनुपर्छ, कम्पनीको बारेमा आफैले बुझेको हुनुपर्छ। त्यो काम गर्नलाई चाहिँ आफू इलिजिबल हुनुपर्छ। अनि अहिले त झन् इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्टहरू पनि पुरा गर्नुपर्छ, एक्सपिरियन्स 3 वर्ष हुनुपर्छ धेरै जसो जबहरूमा होइन। त्यो सबै कुराहरू पुरा हुनको लागि चाहिँ तपाईँसँग चाहिँ आफैले डिल गरेको हुनुपर्छ क्या त्यो कम्पनीलाई। अब यदि थर्ड पर्सन एजेन्ट कसैले चाहिँ तपाईँलाई त्यो कुराहरू गरिदिइरहेछ भने त्यत्तिकै पनि शङ्कास्पद छ, किनभने न त न्युजिल्यान्डमा कामदारहरू ल्याउनको लागि नेपालसँग कुनै किसिमको सम्झौता भएको छ, न त न्युजिल्यान्डले नै त्यसरी व्यापक रूपमा बाहिरको मान्छे चाहिँ कम्पनीहरूलाई जिम्मा दिएर मान्छे लिएर आइज भनेर त्यसरी न त त्यसरी गरे हुन्छ। कम्पनीहरूले पनि इन्डिभिजुअल प्रोसेस गरेर मान्छे ल्याउने हो, गभर्मेन्टले चाहिँ सर्टेन चेकहरू मात्रै गरिदिने हो। त्यही भएर यदि तपाईँहरूले चाहिँ अरूको भरमा परेर चाहिँ वर्क भिजा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यहीँनेरिबाट चाहिँ ठगिन सक्ने सम्भावनाहरू सुरु हुन्छ। मैले कस्तोसम्म भेटेको छु भन्दाखेरि अब खाने यति, बस्ने यति होइन, अनि त्यस पछाडि तलब चाहिँ यति डलरमा भनेर चाहिँ मन्थली तलब हो त्यस्तो त्यस्तो भनेर पनि लेखेको कागजहरू भेटेको छु होइन। अब न्युजिल्यान्डको कन्ट्र्याक्टमा चाहिँ त्यसरी चाहिँ खाना यति बस्न यति भन्ने खालको भन्दा पनि यहाँको एग्रिमेन्ट पेपर, कन्ट्र्याक्ट पेपरहरू चाहिँ कस्तो हुन्छ भने न्युजिल्यान्डको पर आवर रेट यति, अनि यहाँको बिदाहरूको बारेमा, अनि त्यस पछाडि चाहिँ कति घन्टा काम गर्न मिल्ने होइन, अनि यस्तो यस्तो कुराहरू हुन्छ। न्युजिल्यान्डमा चाहिँ इम्प्लोइमेन्टको छुट्टै कानुन छ, त्यो कानुनको आधारमा भएको लामो कन्ट्र्याक्ट पेपर हुन्छ। त्यो चाहिँ होइन 10-12 पेजको पनि हुनसक्छ एग्रिमेन्ट पेपरहरू होइन। ल अफर लेटरहरू छोटो हुनसक्ला, 2-3 पेजको हुनसक्ला, 1 पेजको हुनसक्ला। तर मैले कस्तोसम्म भेटेको छु भन्दाखेरि साउदी, कतार अनि अरू देशहरूको जस्तै खाना यति, बस्न यति, यो काम 8 घन्टा ओभर टाइम, यस्तो यस्तो तरिकाले चाहिँ बनाएर चाहिँ त्यो चाहिँ नक्कली बनाएको पनि मैले देखेको छु। त्यस्तो कुराहरू देख्ने बित्तिकै त्यो चाहिँ एकदम शङ्कास्पद हो। मलाई लाग्छ यो भिडियोले चाहिँ केही हदसम्म चाहिँ तपाईँहरूलाई सचेत हुन र तपाईँहरू स्क्याम हुनबाट बच्न होइन, नक्कली भिजाहरू बनाएर, नक्कली चाहिँ तपाईँहरूलाई एग्रिमेन्टहरू देखाएर, इटिए बनाएर चाहिँ भिजा यही हो भन्ने अथवा चाहिँ भिजा अब आउँछ मलाई पैसा दिनुहोस् अनि भिजा अप्लाई गरिदिन्छु भन्ने मान्छेहरूबाट चाहिँ जोगिनलाई थोरै बहुत पनि हेल्प भयो कि जस्तो लाग्छ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला र यो भिडियो चाहिँ सेयर गरेर चाहिँ सबैलाई सचेत बनाइदिनु होला। Thank you. Puru from New Zealand.